यसरी अमिलो निचारेर हालिन्छ। गेडा त झिक्नै दिदी। उकालोमा त ठिकै ठिकै हुँदो रहेछ, ठाडै उकालो हुन्छ कि। हेलो साथीहरू, सबैजना नमस्ते झोरले है। म चाहिँ एकदम आरामै छु। हजुरहरूलाई के कस्तो छ है? आशा छु सन्चै हुनुहुन्छ भनेर। म चाहिँ अब निरन्तर खेतमा हिँड्दैछु है, कहिले आफ्नो कहिले अर्काको मेलामा। अब आफूले ल्याएपछि अरूको ठाउँ जानै पर्यो। आज चाहिँ पैसामा जाँदैछु 500 रुपियाँमा। मैले 17,000 रोपाइँ गरिदिएको खेतमा आज धान झार्न जाँदैछु। यहीँ तल केशोटार बजार यही हो क्या घर, अनि यहीँ तल जाँदैछु। मैले ठेक्का जोतेको थिएँ नि खेत रोपिदिएको, त्यहीँ जाँदैछु। आज चाहिँ 500 रुपियाँ दिनभरि, आज 10 बजेबाट नभ्याएसम्म निरन्तर दिँदा 500 आउँछ साथीहरू आज। त्यसैले म 500 रुपियाँ कमाउन जाँदैछु आज चाहिँ। म र भाइ, अस्ति भाइ र म मेरै धान काटेर अनि मैले ल भाइ उता जानुपर्छ आज त 500 कमाउनु पर्छ नि भने, 500ले त धेरै काम तर्छ नि त। अनि त्यसैले घर बस्नुभन्दा त भनेर नि हामी चाहिँ अब 500 कमाउन आउँदैछु। 1000 उठाएर ल्याउने भाइ होइन, अनि 1000को त के आउँछ, मजाले पार्टी आउँछ एउटा कुखुरा, एक धार्मिक मासु आउनु भयो हजुरको। त्यसैले हामी चाहिँ अब मेला जाँदैछु, हेर्दै गर्नु ल। आधी बाटो आएर भ्लग बनायो। अब यस्तै हो, घरबाट अब हतार पत्तर भएर निस्किँदा अल्लो अल्लो भयो नि। अहिले यसो हेरेको बाटोमा कोही पनि देखेन नि, त्यसैले उता मेलामा पुगेको छैन रहेछ नि त अरूहरूको पनि। अनि त्यसैले ए छिटै रहेछ भनेर अनि फेरि बिस्तारै भ्लग बनाउँदै जाँदैछु। हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, सल्लाह सुझाव दिनु होला। सल्लाह दिएको जस्तो राम्रो कसैले हुँदैन है। सल्लाह चाहिँ एकदम सल्लाह दिनु नै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ है। पछि पछि अगाडि पोका पारेर पछि पछि मुठा बाँध्दै हिँड्दै, एक टोलीले पोका पार्ने, एक टोलीले झार्ने, एक टोलीले बाँध्ने, एक टोलीले बोक्ने।
लोस ल्याएकै चाहिँ है पुगेन है, रोटी ल्याएर त ठिक छ। झर्न झरे नि धान त है, धमधान हो झर्छ।
जति रक्सी चढ्दै गयो त्यति मासु खान थाल्यो। महिना एकचोटि किनेर खाइन्थेन मलेसियामा।
किन्नै पर्थेन।
त्यो त भेडाको क्या।
बेरीको कस हुन्छ नि।
बस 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 बस। आमा लाउटे जेली सिसी।
दुईजना चारजना छजना ठोकिरहेको। ल आज चाहिँ खाजामा चटपट रहेछ है।
चटपट, सबै चटपट।
ल ठिक छ,
आज त सजिलो मिठो
सजिलो मिठो सबलाई मनपर्ने यही हो।
सबैलाई मन पर्ने। डल्ले खुर्सानी
डल्ले खुर्सानी ल कति धेरै म त डल्ले खुर्सानी
पिरो छ छैन पनि बिहान भर्खर त्यो बुट्टी कालेर ल्याएर रहेछ र।
त्यो दाइले ल्याएको चाउचाउ त वाइ वाइ मिठो हुन्छ कि दिदी।
छ मिसिया। अनि फेरि त्यो परी फुपूले के अरे यो चटपटलाई त यो ठिक हुन्छ, पिरो पिरो भनेर।
ल्याउनु म ए त्यो परी दिदीहरूले हो आज त नजिक है।
वायो पनि ल्याएर मिसा मैले। 5-6 बोरी भरिहाल है प्लेटमा, 5 प्लेट 6 प्लेट।
ल खुर्सानी काट्ने स्टाइल चाहिँ खतरा छ ल उहाँहरू भाउजूको।
भट्टाले म आएपछि भुट्छु।
फ्राई गरेर अरे
हो त नि, उमा तेलमा भुट्ने र नि, तेलमा भुट्ने नि त हो नि त। हो तेलमा फ्राई गर्ने हो के त भ्याउँछ तैँले गर्छ भट्टा बुट अलिकति थोरै थोरै घाम गर्दैन नि, तेल हाल्दै भुट्दै गर। त्यसो भए तपाईँको पनि भ्याउँछ कि, तपाईँको पनि भ्याउँछ कि दिदी ओसिन्छ।
भट्टा चाहिँ सिले फेरि भुँडीमा
म आउँछ अब खाजा दिएर, अनि मुलाहरू पनि उखाल्दैछ,
यता चाहिँ प्याज काटिसकेको छौँ। यता चाउचाउ कतिवटा खाएछ हामीले। यता वाइ वाइ यता के के
दाल बसाल, अनि त्यो सबै काटेर भ्यायो आलुहरू। ल ल ल ल ल
यो सबै काट्ने हो खुर्सानी।
ल ल। ओ दाल चाहिँ बसाल 5-6 कप ओ कप
यसरी अमिलो निचाएर हालिन्छ।
यो ऊ हाल्नु
गेडा त झिक्नै दिदी
त्यो चुक छैन र अनि त्यो किन हालेको त नि त्यो ए तितो गर्छ नि।
छ चुप पनि यसले के हुन्छ?
अनि किन हुन्न हुन्छ
हुँदैन कि हुँदैन हाल्नु। कहिले यति त भयो।
त्यो उसले त तितो गर्छ।
डीमा डिया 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 डिया
चोक नहालेको छ छैन अर्को।
मैले कहिले दिन बनाएको थिएन है चटपट त भयो। आज त बाध्य भन्नुभएको
अँ त्यही हो। अँ
डी काइ बाल्की चाहिँ
हजुर के त नि?
अमिलो नहालेको। अमिलो नहालेको अर्को भुजा
यो चाहिँ कालो बोतलमा चाहिँ चुकै छ त्यो।
ए छुट्टै उ गर्ने चुप नहालेर
हाली भ्याए त एकै ठाउँ।
निकालिदिनु अहिले त।
भयो अमिलो हाल्यो हाल्यो हाल्नु।
होडी धेरै डीमा हाल कि होडी धेरै डीमा हाल इर्को त त्यो पानी धेरै हुन्छ कि दिदी।
ल ल चुप नहाले भयो, यो सबै हालिदिउँ।
ल दिदी चाहिँ कहिले बनाउनु भयो चटपट।
यो सबै हो हाल्ने खुर्सानी बाबु।
कहिले दिन बनाएन भयो आज हो।
खै कुनै त मलाई नि के थाहा।
कतिको पिरो खानु मन नहाल धेरै पिरो त
भाउजू अलि रिसाउँछ होला र।
खानेहरूले अलि थप्छ नि।
भयो, थप्छ
अलि बेसी टोक्छ भाउजू, छोड्दैन।
नाखा त सबै त
चिचेस डी गरेको त डी रहेछ नि।
मगान क्या ए त म खै आज म पेटीमा है
छ त सरिता बनाइरहेको।
ल न होडी ल
अलि थोरै दिए हुन्छ होला है।
ल ल
राजा खाएको पिरो त कति अरे हो ल हालिदिउँ। ओ त्यो काकालाई पिरो नहाल्दै म अलिकति रे के चुप नहालेर खाने रे के।
हाल्नु हाल्नु। ए चुप ल हाट मुखमा पानी आइसक्यो ल।
त्यो काकालाई
एउटा बटुकोले गप गप गर्नु न। अहिले सानो त्यही बटुकै रहेछ।
ल सानो बड्कोले
ए भयो भयो अहिले बेसी गरौँ ल।
खान्न होला चुप नहालेको
ल हालिदिउँ दिदी ल।
यो हालिदिउँ ल है।
हालिदिनु हालिदिनु जम्मैतिर ख्याम गरेर।
ल
ल भाउजू मजाले चलाउनु झ्याम झ्याम।
अब कुन अझै ल
इसे सिटुन इसे मेबरा। ल अब त्यहीँबाट एक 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 कुन्टा बटुको पुग्छ सबैलाई, पुग्छ पुग्दैन? एक कुन्टा बटुको टिप्दै
कतिजना हो? 1600।
भाग लाउन पर्दैन कि।
त्यहीँबाटै हाल्थेन। त्यही चम्चीले हाल्छ के अरे? ल ल ल ल बढ।
होस् बेले कहाँको घप घप के।
अहिले त्यो चलाएर बड्को
अनि खाने मान्छे एक एक बटुको दिनु भाउजू, अनि खाना मान्ने फेरि अहिले पछि ओभर पनि थपिदिनु कि
के पुग्दैन एकछिन बड्को नि?
पल्लो होला नि कहाँ बेला चाहिँ।
एकछिन बड्को नि पुग्छ पुग्दैन।
ल घर धनी चाहिँ पुगेन कि भनेर आत्तिरहेको। ल यता टोप्पा पुगेन दिदी। किन आत्तिनु भएको दिदी? अहिले आत्तिन्छ भरे झन् केही भी आत्तिनु होला है। दसैँ आउँदाखेरि अचार मागेको मागेको गर्दा हो कि भाउजू? अचार चाहियो रक्सी चाहियो भन्दा झन् कति आत्तिने होला। अहिले आत्तियो खाँदैन त।
पिरो मात्रै गइस त्यो पिरो नाख्नुलाई झन्
ओ रैसी जग्गा राखेको छिटो ओसी हिल्के चरपट छु हजुर मलाई पनि दिनु।
खुर्सानी छैन भने ओब्रेको
धन्यवाद भाउजू।
छ
दिन्न म काटेर हालेर हुन्छ।
त्यो दिउ न, पोकै दियो।
दाइ हेर्ने है।
खुर्सानी मागे कति छ?
भाइ म पनि खाइसकेँ।
धेरै छैन होला।
चक्कन दिनु त।
ल खाए है खाए। ल मिमी भा। अझै खुर्सानी पुगेन?
के भन्यो?
आमा मेरो भाइ चाहिँ खतरा है।
भयो त्यो एउटा छोडिदिनु त्यता।
जाँड उ गर्न चाहिँदैन।
डाँठवाला कि एउटा दिनु मलाई। भाउजू मैले काटेँ।
यस्तो पिरो भने खुर्सानी खान लाग्यो।
कति रुई रुई हो कि भाउजू तपाईँ? आफै तुरन्त पऱ्यो जाँड त।
तुर्यो है तुर्यो। आउँदैन दिदीले। के अरे सरिता यो खै
छोरा उता बुझ।
सरिता ओ त्यो भेना लगाएर ऊ के अरे जाँड लगाइदेऊ न। मेरो छान्ने ऊ नै भएन कि। त्यो ओभरे के आयो कि चटपट थपेर खाने है।
ल हाल्ने त चरपट।
ल एकजनालाई ऊ त उति त उति सानो भेनाहरू।
बोराले बोल्छु माझको नुली के छोड हालालको हामीले सोसन टिम र काले पो सोमसोम टिम कामेले त्यहाँ राख्नु, त्यहाँ राख, म लान्छु कि त्यो त तँ भर्ने काम गर्न। हामी पुरो दिन तैँले भर्ने, तैँले वान गरेर त हुँदैन नि त।
अरूलाई दुःख नदिउँ भन्ने कुरो हो कि धारणा दिनु हुँदैन। अरूलाई दुःख नदिउँ भन्ने धारणा हो मेरो, दिन्न।
होइन एउटा नलले कहाँसम्म मात्र हाल्ने चार मान हो कि त्यो छोरी मान्छेलाई, त्यो तिन तिन हालेको छोरी मान्छेलाई, यिनीहरू चाहिँ छोरी मान्छेलाई। तैँले अर्को बोरा समातिहाल्नु, तेरो काम अर्को बोरा समाउनु, हामी उता पुऱ्याउनु काम।
साबित्री जस्तो गर्नु हुन्न कि
बोकेर जानु, बोकेर जानु, बोकेर जानु। भारी भारी कति छ हेर गर्न त्यहाँ। उगार उगार त्यो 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 उगारेको चार चार तिन हालेको
खानुको निकाल कि निकाल।
न क्या।
छैन।
है साथीहरू, आज हामी यहाँ घर नजिकै छ। अनि एक सरमा नउठेर अनि दोस्रो लट फर्स्ट लट हामी चाहिँ बोक्न जाँदैछौँ। अनि अर्को लट फेरि लिन आउँदैछौँ। घर नजिक छ नि त, त्यस्तै 15 मिनटमा चाहिँ ट्याक्कै घर पुगिन्छ, 15-20 मिनटमा ट्याक्क ट्याक्क घर राखेर फेरि अर्को लट लिन आउँदैछु। यहाँ चाहिँ अब मेसिन आउँदैन नि त, यो तारी छ चारैपट्टि ऊ छ वन है, अनि खेत रोड छैन, अनि त्यसैले गाडी आउँदैन, मेसिन आउँदैन, अनि त्यसैले बोक्नै पर्छ, मान्छेले गर्नुपर्छ सबै कुरा। उकालोमा त ठिकै ठिकै छ हुँदो रहेछ, ठाडै उकालो हुन्छ नि।
भन्दा त नहुने रहेछ।
नझुन्नु त्यहीँ बस्नु, बस्नु।
सन्देश भाइ कस्तो महसुस भइरह?
हजुर, एकदम ठिक छ।
हो
अलिकति धान बोकेर जाँदाखेरि उकालोमा यस्तो तिखेर गलेको छ, अझै दुःख छ।
हो, अनि रसिलो खायो धान नि।
3 दिन भएर होला नि, दुई दुई लट तिन तिन लट परे।
धनियाँ खुट्टाले अलिअलि उठाइदिने
रसको त पोको पारेर
के छ कि अलिअलि खुट्टाले उचाल्दैन आफूहरूले, खुट्टाले गरेर देऊ त उठाउँदैन।
त्यही
उठाउँदा त्यो पनि उठाउनु पर्छ क्या, उठाउ त मिल्छ क्या, उठाइदियो उठाइदियो त खुट्टाले खुट्टा होइन ढिलो हुने भयो क्या त। खुट्टाले उता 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 खुट्टाले उचालेर ट्याक्क मिलाउ त। त्यसरी स्वर हान्नु पऱ्यो कि। ल है, ल है, फोहोर आयो है।
सही बताइरह केटाहरूले धान।
काम भएन भने सँगै जानु के हो र?
धुलो चाहिँ एकदमै यसको। ल।
त्यसलाई उताइदिउँ भने त्यो उसलाई त्यसले खानु खोजेको छ क्या झर्का ऊ हेर्छ डर उसले। नाङ्लोले लागेन झन् खनिन्छ, नाङ्लो लागेन।
तिरपलमा डह्रो हाने। पहिला खाला, पहिलाको बुढाहरूले खाला खन्थ्यो, अहिले खाला साला छैन, तिरपलै हो। ल खाला त सजिलो, के के प्रायः सिस्टम। ल अहिले चाहिँ अरू अरू बोकेर गइसकेको छौँ हामी। अहिले 8जना, 1 2 3 4 5 6 7 8जना, 8जना बाँकी। भारी चाहिँ अब नहुने हो, यहाँ लुकाएर जाने हो, धान चाहिँ नउठेको। त्यहाँ हाल्नै पर्दैन, ए पर्छ क्या हो। हामी चाहिँ अब सबै भ्याएर अब जान लाग्यो। यहाँ 5 भारी नसकेर राख्यो। अनि अहिले चाहिँ हामी थुप्रै कति मुरी भयो, लगभग 40 मुरी चाहिँ भयो। ल 5 हालमा 40 मुरी है साथीहरू। यता तारी खेतमा चाहिँ फल्छ कि धान अलि 40 मुरी। अघि पनि अर्को लटमा एक लट बोकेर है, 16 पाथी बोकेर अहिले पनि कति 16 पाथीमा हाल्यो, 16 17 18 19 20 16 पाथीले ड्याम बोकेर गयो हामीले दुईचोटि। सर ल जाउँ हो, आउनु।